रहर हुँदाहुँदै पनि ती जीवनका रङहरूलाई रङ्गाउने क्रममा यी दुई चारवटा विधाहरू थपिन गएका हुन्। जसरी एउटा सेतो क्यानभासलाई निहालेर हेर्दाखेरि त्यहाँभित्र जस्ता किसिमका रङहरू देखिन्छन् र जस्तो किसिमको रङहरू लगाउँदा आफूलाई आनन्द हुन्छ, त्यही रङहरू लगाउने कोसिस गर्दै गर्दाको मैले आज चित्रकारबाट सङ्गीतकार बन्न पुगेको छु। यो अवसर दिनुभएकोमा आदरणीय विशिष्ट व्यक्तित्व चन्द्र भट्टचन दाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस विशेष कार्यक्रममा पाल्नुहुने मेरा आदरणीय दाई गुरु, आजका अध्यक्ष केके कर्माचार्य दाई, नेपालका शान, सङ्गीत क्षेत्रले नेपाललाई विश्वमा चिनाउन सफल आदरणीय व्यक्तित्व आदरणीय अग्रज गुरु प्रेमध्वज प्रधान दाई। म चित्र बनाउँदै गर्दा अकस्मात कहीँ भगवान्ले भेटाइदिए जस्तो केही गर्न नजान्ने मान्छेलाई सङ्गीत यस्तो हुन्छ, यसरी गर्नुपर्छ, सङ्गीतको आफ्नै गति हुन्छ, तिम्रो गति तलमाथि छ है ज्योति भनेर मलाई जीवनको एउटा गति प्रदान गर्नुहुने मेरा आदरणीय गुरु विष्णु अधिकारीज्यू। यसै गरी अत्यन्त प्रभावशाली साहित्यकार, गीतकार आदरणीय दाई नवराज लम्साल दाई, यसै गरी गीतकार सङ्घका अध्यक्ष चूडामणि देवकोटाज्यू, वरिष्ठ चलचित्र पत्रकार एवं मलाई अत्यन्त सम्मान स्वरूप ज्योति दिदीलाई सहयोग गर्नुपर्छ भनेर मेरा यी नयाँ हातहरूलाई अत्यन्त सरल रूपले पत्याउनुहुने वरिष्ठ पत्रकार शान्तिप्रियज्यू, मेरा आदरणीय अग्रभागमा रहनुभएका गुरुवर्गहरू, पत्रकार साथीहरू तथा सज्जनवृन्द, पक्कै पनि जीवनमा कलाबाट समाज परिवर्तन गर्नुपर्छ। कला, संस्कृति र साहित्य बिनाको यो हाम्रो समाज अपूर्ण छ भन्ने मूल नारालाई औँल्याउँदै मैले ललित कलामा पाइला टेकेको हो। त्यही ललित कलामा देखेको त्यो सेतो क्यानभासले जीवनमा त्यो क्यानभासभित्रका र क्यानभासलाई रङ्गाउन सिक्ने दिनहरूमा वास्तवमा त्यो चित्र र जीवनको क्यानभास नितान्त फरक हुँदो रहेछ भन्ने विचार ममा पलायो र मैले एउटा सङ्कल्प लिएँ, विश्वमा यदि एउटा मान्छे त्यस्तो हुन होस् जसले आफ्नो सङ्गीत गर्न सकोस्, आफैले आफ्नो चित्र सिर्जना गर्न सकोस् र आफैले गाउन सकोस्। मैले एक दिन त्यो सपना देखेँ। त्यही सपना साकार बनाउनको लागि आज म तपाईँहरूलाई साँची राखेको छु। मलाई एउटा ठुलो रहर छ। एउटा गायकको एकल साँझ हेरियो भने उनले ठुलो पियानोको अगाडि बसेर आफ्ना गीतहरू प्रस्तुत गर्दछन् अथवा हार्मोनियमका पर्दाहरूमा उनी खेलेर आफ्नो एकल साँझलाई सफल बनाउँछन्। तर मलाई एउटा यस्तो रहर छ, त्यो रहर मेरो स्टेजको बिचमा ठुलो क्यानभास होस्, त्यहाँ विभिन्न थरीका रङहरू होस् र मैले सिर्जना गरेका ती सिर्जनाहरू, सङ्गीत र गायनहरू मैले क्यानभास रङ्गाउँदै गर्दाखेरि ती गीतहरू गुन्जियोस्। मेरो त्यो रहर सायद तपाईँहरूलाई आज पहिलोचोटि भनेको छु र म केही समयपछि मैले पुरा गर्ने बाचा पनि गर्न चाहन्छु। अब नेपाली सङ्गीत, नेपाली कलाको बारेमा मैले वर्णन गर्नुभन्दा पनि अग्रजहरूले अत्यन्त सौहार्दपूर्ण रूपले भन्नुहुनेछ। मैले सङ्गीतको पहिलो अक्षर सिक्ने मौका आदरणीय गुरु विष्णु अधिकारीज्यूबाट पाएको हो। त्यसैले उहाँलाई पुनः एकचोटि हार्दिक नमन गर्न चाहन्छु। अब सङ्गीत र गीतका कुराहरू तपाईँहरूले अहिले भिडियोमा सुन्नु नै हुनेछ। मैले यो म्युजिक भिडियो खिच्नु पर्नेको पनि आफ्नै कथा छ। मेरा आदरणीय मित्र सन्तोष श्रेष्ठ चर्चित लोकप्रिय सङ्गीतकार हुनुहुन्छ। उहाँसँगको मेरो भेट धेरै अगाडिको हो। म कुनै दिन उहाँ लगायत म धेरै म्युजिक कम्पनीहरूमा गएका थियौँ। हाम्रो यही जुन र ज्योति एल्बम कसैले निकालिदिन्छन् कि, कहीँ हामीलाई आर्थिक सहयोग राहत पुग्छ कि, तर त्यहाँ जति पनि ठाउँहरूमा हामी गइयो त्यहाँ आर्थिक कुराहरू आए, कतिले 2 लाख, 4 लाख, 5 लाख, 10 लाख भन्न थाले। एक दिन मलाई यस्तो याद आयो, 2 लाखको एउटा क्यामेरा किने भने मैले सिर्जना गरेका ती क्यानभासको त्यो चारपाटे आकार अथवा आयतकार आकार र मेरो चित्रको त्यो आयतकार आकार मिल्छ। त्यो आकारभित्र संयोजन गर्ने ती रङहरू वास्तवमा ती भिडियोमा पनि त्यही रङहरू हुन्। त्यसलाई कसरी कम्पोजिसन मिलाउने भन्ने कुरो मैले बारम्बार पढेकै कुरा हो। त्यसैले मैले यसलाई समायोजन गर्न सक्छु भन्ने आँटका साथ मैले कसैलाई दिने त्यो 2-3 लाख रुपियाँले मैले एउटा क्यामेरा किनेँ। त्यही क्यामेराले खिचिएका आजको दृश्यहरू सायद धेरै गल्ती भए पनि तपाईँहरूले सहज रूपमा स्वीकार दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब सङ्गीतले समाज परिवर्तन गर्ने कुरा गर्छु। सङ्गीतमा त्यो शक्ति छ, चित्रमा त्यो शक्ति छ र साहित्यमा त्यो शक्ति छ। मैले अबको समाजमा के चाहेको भन्दाखेरि हामीभन्दा अग्रज कलाकारहरू, हामीबीच वरिष्ठ कलाकार रमेश दाई हुनुहुन्छ, उहाँको इन्द्रबहादुर राईहरूदेखि लिएर अग्रज कलाकारहरूसँग राम्रो सम्बन्ध थियो। वरिष्ठ कलाकार गेन्द्रमान अमात्य दाई, के के कर्माचार्य दाई, किरण मानन्धर दाईहरू वरिष्ठ साहित्यकार र सङ्गीतकारहरूसँग राम्रो सामिप्यता थियो। हामीले ती फोटाहरू देख्न सक्छौँ, शशि शाह र नारायण गोपालका फोटाहरू, अभिषेक र के के कर्माचार्य दाईका फोटाहरू। तर अबको सङ्गीत र साहित्य अनि चित्र अलग धार भइसकेको छ। यो धारलाई अब हामीले जोड्नुपर्छ। चित्रकारहरूले चित्रका रङबाट, सङ्गीतकारहरूले सङ्गीतका रङबाट र साहित्यकारहरूले ती कलम चलाएर अबको समाज पुनः पहिला जस्तै नयाँ तरिकाले सोच बढाउनुपर्छ भन्ने मेरो त्यो विश्वास पनि हो र त्यो रहर पनि हो। त्यसैले अब हामी न चित्रकार, न साहित्यकार, न सङ्गीतकार, हामी सबै एउटै बाटोमा हिँड्न सक्छौँ, मात्र माध्यम फरक हुन्छ भन्ने पनि मेरो विश्वास र रहर हो। त्यसैले गर्दा पनि मैले यी हातहरू चलाइरहेको हो। मैले सङ्गीतबाट दुई चारवटा कुरा अत्यन्त शालीन रूपले पाएँ। मैले एउटा सानो घटना भन्न चाहेँ। विष्णु अधिकारी गुरुसँगको पहिलो भेटमै म साउदी अरब जस्तो विकट अत्यन्त चर्को घामसँग खेलेको केटो हो। मेरा दुःखका कुराहरू धेरै छन्, तपाईँहरूलाई धेरै म भन्न चाहन्न। केही समयको छुट्टीमा म सङ्गीत सिक्छु भनेर भौतारिँदै पुतली सडकको एउटा गल्लीमा थिएँ। मलाई अत्यन्त भोक थियो सङ्गीतको। गुरुबाट धेरै कुरा सिकौँ भन्ने मात्रै थियो। तर उहाँले मलाई एक दिन एउटा यस्तो उपदेश दिनुभयो, ज्योति तिमीले पानीले ढुङ्गालाई खाल्टो पारेको देखेका छौ। सायद गुरुले बिर्सिनु भयो कि बिर्सिनु भएको छैन। उहाँले त्यो शब्द भन्नुभयो, मैले भने देखेको छु। सङ्गीत त्यही हो, तिमीले यदि ढुङ्गालाई खाल्टो पार्न छ भने प्रत्येक दिन एउटा थोपा बग्न नछोड, त्यो भयो भने त्यो ढुङ्गा अवश्य खाल्टो पर्छ र तिमीले जित्नेछौ। त्यसैले सङ्गीतमा धैर्य गर्नुपर्छ। त्यही धैर्यले मलाई अहिले यहाँ उभ्याएको छ। सङ्गीतको त्यो टाइमिङले मलाई जीवनको टाइमिङ मिलाउन अत्यन्त सहज र सरल बनाएको छ। त्यसले गर्दा गुरुलाई पुनः नमन गर्न चाहन्छु। मलाई जीवनमा अत्यन्त नजिकबाट बुझिदिनु हुने, मेरा दुःखलाई नजिकबाट साक्षात्कार गर्ने आदरणीय चिरञ्जीवी भट्ट सर हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरा मित्र अत्यन्त शालीन, मभन्दा धेरै सिनियर भए पनि एउटा भाइको व्यवहार गर्नुहुन्छ। ड्यासमा आसीन अन्य विशिष्ट गणहरू ज्योतिषचन्द्र अङ्कल, बुद्धिसागर थापा दाई, सुषमा दिदी, महेश दाई, उहाँले त यति परिवर्तनका कुरा गर्नुहुन्छ, उहाँको कुरा सुन्यो भने त लाग्छ अझै आजैबाट ब्रस र हार्मोनियमलाई सँगै संयोजन गरौँ। यस्ता आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जसले आजको यस कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो भिडियो बनाउने क्रममा मेरा मित्रहरू जसले मलाई पत्याउनु भयो, अत्यन्त चर्चित मोडल सनम कठायतज्यूले हुन्छ ज्योतिजी तपाईँको भिडियोमा खेल्न पाएँ भने म खेल्छु भनेर जसरी सहर्ष स्वीकार दिनुभयो, नारायण ढकाल भान्जाले जसरी एउटा आफूलाई अत्यन्त शालीन रूपले यो भिडियोमा काम गर्दाखेरि मैले भान्जालाई साह्रै नजिकबाट चिन्ने मौका पाएँ। एउटा हिरो कस्तो हुन्छ र एउटा आफन्त कस्तो हुन्छ भन्ने उहाँले प्रष्ट देखाइदिनु भयो। आफन्त भान्जालाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। खुसबु बहिनी त्यस्तै अत्यन्त शालीन, एकदमै नजिकबाट मलाई पत्याउनु भयो, शान्तिप्रिय दाईलाई पत्याउनु भयो। र म विशेष रूपले शान्तिप्रिय दाईलाई पनि धन्यवाद किन दिन चाहन्छु भन्दा उहाँ र मेरो क्यामेरासँगको सम्बन्ध त्यहीँबाट सुरु भएको, तर पनि ज्योति प्रकाशले खिच्न सक्छ भन्ने जुन आर्ट, मेरो आर्टलाई उहाँले पत्याइदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुमन बैरागीज्यूले पनि हुन्छ ज्योतिजी हामी मिलेरै गर्ने त हो नि भनेर जसरी त्यो भिडियो खिच्नमा सुमन बैरागीज्यूले एउटा भिडियो निर्देशन गरिदिनु भयो, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी सम्पूर्ण आदरणीय वरिष्ठ व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिँदै गीतमा भएका कमी कमजोरीहरू र अन्य सुझावहरू यो मेरो पहिलो पाइलालाई तपाईँहरूले सहर्ष स्वीकार गर्दै अबका दिनहरूमा ती गल्तीहरू पुनः सच्याउँदै अगाडि बढ्ने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
ज्योति प्रकाशको एकल एल्बम र गीतकार चन्द्र भट्टचनको पनि एकल एल्बम नै हो यो। एकल लेखन रहेको छ उहाँको जुन र ज्योति। यो विमोचन गर्दैछौँ हामी यति बेला। एकपटक ताली फेरि गडगडाउनु पर्यो। धन्यवाद।
यो आजको जमाना भनेको यो विज्ञान र प्रविधिको जमाना रहेछ, यो इन्टरनेटको जमाना, फेसबुकको जमाना। अब सही कुराले सदुपयोग गर्यो भने यसको धेरै फाइदा पनि छ र यसको दुरुपयोग गर्यो भने धेरै दुर्घटनाहरू पनि निम्ताउँछ। मेरो लागि भने एउटा अत्यन्तै लोभ लाग्दो, मोह लाग्दो संयोग बनेको छ। एक दिन फेसबुकमा म चिन्दैन थिएँ उहाँलाई, अचानक एउटा म्यासेज आयो, दाइ मेरो एक्जिबिसन हुँदैछ, तपाईँ पाल्नु पर्यो भनेर भन्नुभयो। एउटा नचिनेको व्यक्तिले आग्रह गर्ने बेलामा मलाई कता कता एउटा आत्मीयताको अनुभव भयो र मैले त्यो उहाँको निम्तोलाई अस्वीकार गर्न सकिनँ र म नेपाल आर्ट काउन्सिलमा गएँ। अनि चित्र हेर्दै जाने क्रममा त म उहाँको चित्रबाट अत्यन्तै अत्यन्तै भावविभोर भएँ। ओहो, यति राम्रो चित्र बनाउने भाइ रहेछ भनेर सोचेँ। अनि भाइले भन्नुभयो, उहाँलाई अलिअलि जानकारी थियो रहेछ, म अब गीतहरू लेख्छु, कविता लेख्छु भन्ने कुरा उहाँलाई जानकारी भएको कारणले गर्दा उहाँले मलाई गर्नुभयो। अनि उहाँले भन्नुभयो, दाइ म अलिअलि गीत पनि गाउँछु, कम्पोजिसन पनि गर्छु भन्नुभयो। ए हो र भाइ भने। अनि मैले ठ्याक्क उहाँलाई के गरेँ भने ल ठिकै छ नि त भनेर उहाँलाई मैले सुरुमा एउटा पुस्तक, मेरो गीती सङ्ग्रहको पुस्तक दिएको थिएँ। अनि केही समयपछि त दाइ मलाई त तपाईँको गीतहरू साह्रै घत लाग्यो, मन पर्यो, म त्यसको केही कम्पोजिसन गर्न सक्छु भनेर भन्नुभयो। अब मलाई कता कता कस्तो भने भर्खरको युवा एउटा ठिटाले अब आफ्नो रचनामा गर्छु भन्दाखेरि कसरी हुँदैन अथवा नगर्नु भनेर भन्नु। अनि मैले सोचेँ ल सक्छ भने गर्नु नि त भनेर मैले उहाँलाई भनेँ। अब म सुरुमा मेरो कस्तो भने प्रेमध्वज प्रधान दाइले मेरो पहिलो गीत गाउनुभएको, रामकृष्ण ढकाल, एम बराल, कुन्ती मुक्तान, अब राजेश पाल राईदेखि लिएर सबैले गाइसकेको भनेर म एकदमै फुरुङ्ग दङ्ग हुन्थेँ। र मैले पछि मलाई कस्तो अनुभव भयो भने प्रेमध्वज दाइले, प्रेमध्वज प्रधान जस्तो, प्रेमध्वज प्रधान दाई जस्तो व्यक्तित्वले म जस्तो भर्खरको एउटा युवाको गीत गाउनुहुन्छ भने मेरा रचनाहरूमा किन अब नयाँ पुस्ताले गाउनु नहुने भनेर मैले सोचेँ। त्यस कारणले गर्दा मैले ज्योति भाइलाई एउटा विश्वास गरेर गरेँ। र कम्पोजिसन सुन्ने बेलामा त म त तपाईँको एउटा आश्चर्यचकित नै भएँ के, किन भन्दाखेरि बडो मिठो सङ्गीतबद्ध गर्दछ त जस्तो लाग्यो मलाई। अनि त्यसपछि यो सहकार्य गर्ने क्रममा उहाँले तपाईँको सबै गीतहरू म गर्न चाहन्छु भनेर भन्नुभयो। त्यही क्रममा उहाँले कम्पोजिसन गर्नुभयो। र मेरो विचारमा जहाँसम्म लाग्छ, म उमेरले पाको, तर कस्तो भने कलमले काँचो हुन सक्छु कि, किनभने आज यहाँ वरिष्ठ गीतकार अब दाजु अब डाक्टर नवराज लम्सालज्यू हुनुहुन्छ, म चाहिँ कटघरामा उभिएको एउटा कैदीको रूपमा उभिरहेको छु है। अब यसमा गीतमा मेरा कति कमजोरीहरू छन्। एउटा कुरा चाहिँ मलाई कस्तो लाग्छ भने यो मानव जीवनमा सबैभन्दा घत लागेको कुरा के छ भने सारा ब्रह्माण्ड हेर्न सकिन्छ, सारा संसार हेर्न सकिन्छ, तर मान्छेले एउटै चिज हेर्न सक्दैन रहेछ, त्यो हो आफ्नो अनुहार। आफ्नो अनुहार हेर्नको लागि एउटा ऐनाको जरुरत हुन्छ, आफ्नो अनुहार कहिले पनि हेर्न सकिँदैन रहेछ। त्यस कारणले गर्दा अरूको गीतहरू भन्ने बेलामा त ए, यो भएन, त्यो भएन, अब तपाईँ यस्तो मिलेन, यस्तो मन परेन भन्न सजिलो हुन्छ, तर आफ्नो गीतमा पनि त त्यो क्षमता हुनु पर्यो नि। त्यस कारणले गर्दा म त्यस बारेमा पनि उहाँहरूले केही कुराहरू राखिदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। र विशेष गरेर म के भन्न चाहन्छु भने, सुरुमा त म यो गीत सङ्गीतमै लाग्छु भनेर लागि परेँ, म सन्त महात्मै बन्छु भनेर लागेँ, तर पछि म जोगी बने जस्तो भयो कि। अब किनभने यो नेपाली साङ्गीतिक आकाशमा विभिन्न प्रकारका वातावरणहरू, विभिन्न प्रकारका तपाईँको क्रियाकलापहरू हुने क्रममा आफूलाई पनि एउटा अलिकति उदासीनता, अब आफूले जे गरिरहेको छु त्यसमा वितृष्णा पैदा भयो जस्तो भयो। त्यस कारणले गर्दा म केही समय भड्किरहेको थिएँ र मलाई बरु नेपाली गीत सङ्गीतमा लाग्नुभन्दा बरु म गीतलाई पेन्टिङमा उतार्छु भनेर केही समय म तपाईँको केही समय भनेको पनि झन्डै झन्डै अब तपाईँको 12-15 वर्ष जति नै भइसक्यो। त्यो बिचमा मलाई ज्योतिजीले फेरि बिउजाइदिनु भयो कि तपाईँ जोगी होइन, तपाईँ त सन्तै हुन सक्नुहुन्छ भनेर फेरि जुर्मुराइदिनु भयो। त्यस कारणले गर्दा पनि म फेरि अलिकति आशावादी बनेको छु।
See the blazing Yule before us, fa la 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 la. Strike the harp and join the chorus, fa la la.
अध्यक्षज्यू, जो नेपाली कलाका मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, एकजना यशस्वी गायक प्रेम दाई जो प्रमुख अतिथि हुनुहुन्छ, मञ्चमा हुनुहुने सबै विशिष्ट व्यक्तित्वहरू र तपाईँ साथीहरू, अग्रजहरू, साँच्चै कठघरामा उभिए जस्तो लाग्छ। मलाई लाग्छ क्यानभास सेतो हुन्छ, सुकिलो हुन्छ र कलाकारले त रङ ब्रुस दलेपछि आकार आउँछ। त्यो आकार मान्छेको पनि, मनको पनि र देशको पनि। एउटा कवि हुनु, एउटा सङ्गीतकार हुनुमा पनि आग्रहले मैलो भएको हृदयले त्यो स्रष्टा हुन सक्दैन। क्यानभास सुकिलो भए जस्तै हृदय सुकिलो भयो भने मात्रै राम्रा अक्षरहरू जन्मन्छन्। आज यो बसाइमा त्यस्तै सुकिला मनहरूका मान्छेहरू हुनुहुन्छ र नेपाली गीतका बारेमा बोल्न मलाई प्रायः जस्तो विमोचनहरूमा आउन अहिले डर पनि के लाग्छ भने, म यहाँ उभिएर बोलिरहँदा, गीतको, कविताको, सञ्चारको विद्यार्थी भएर बोलिरहँदा म गीतलाई जति बुझ्दछु त्योभन्दा बढी गीत बुझ्ने मान्छेहरू यहाँ हुनुहुन्छ। बहिनी पुस्ताको रोदन र राधिकालाई देखिरहेको छु, पछिल्लो पुस्ताको रमेश दाई जस्तो मान्छे जसको म घरमा गएको छु, पुस्तकहरू पढेको छु, नेपालको कलाको समीक्षाका लागि उहाँसँग हामी जस्ता सञ्चारमा काम गर्ने धेरै सिक्नुपर्ने दाई हुनुहुन्छ, अग्रज दाईहरू हुनुहुन्छ, तपाईँहरू मित्रहरू हुनुहुन्छ। मैले यो एल्बम प्रेमपूर्वक सुने। अक्सर म विमोचनहरूमा कम देखिन्छु र डराउँछु, तर आउने बेला गीतलाई न्याय गरेर सुनेर आउन सकौँ भन्ने लाग्छ। हिजो साँझ प्रेमपूर्वक सुने, आज पनि मेरा मित्र ताराप्रसाद अवस्थी र म रेडियो नेपालमा बसेर प्रेमपूर्वक सुन्यौँ। मैले पाँचवटा गीत ध्यानपूर्वक सुने। म लामो समय त लिन्न, तर यो गीतहरू सुनिसकेपछि मेरो मनमा आएको सानो एउटा बिम्बको केही कुरा गर्छु। मलाई थाहा छ आजको नेपाली कला कि यौन बेचिरहेछ, कि गरिबी बेचिरहेछ र कि गाली बेचिरहेछ। नेपालीपनका सञ्चालक हुनुहुन्छ, अझ म प्रेमपूर्वक भन्न चाहन्छु, उहाँसँग उहाँ मेरो अन्तरङ्ग साथी सुपुत्रीजी। नेपाली कला अझ चलचित्रको कुरा म जान्दिनँ र कला पेन्टिङको कुरा म त्यति धेरै जान्दिनँ। बिबिसीमा अलिक धेरै रिपोर्टिङ गरेँ, रमेश दाईहरूको आवाज बिबिसीमा खुब धेरै प्रयोग गरेँ। तर साहित्य, गीत र कवितामा नेपाली साहित्यको यो युगमा हामीले धेरै बेचेको यौन, धेरै बेचेको गरिबी र धेरै बेचेको गाली। एउटा अमूर्त पात्र खडा गर्छौँ र त्यो पात्रलाई धुवाधार गाली गरेर लेखिदिन्छौँ र हामी कवि र गीतकार हुन्छौँ। कि हामी यौन बेचिरहेका छौँ कि गरिबी बेचिरहेका छौँ? मलाई यो तिनटै कुरा हामीले गलत गरेका छौँ भन्ने लाग्छ। 70को दशक सकिएर 90को दशकमा पुगेको दिन आज लेखेका कविता र गीतहरूका धेरै पन्नाहरू हराउनेछन् र च्यातिनेछन्। आज हामी जतिसुकै चर्चित भए पनि इतिहासले त्यसलाई कहीँ मूल्याङ्कन गर्ने छैन। यो मेरो व्यक्तिगत रूपमा मेरो मनमा रहेको चिज हो। जहिले पनि यो मनमा रहेको चिजको सापेक्षतामा म गीतहरू राम्रा नराम्रो छुट्याउँछु। गीत नराम्रो कसरी हुन सक्छ? सङ्गीत नराम्रो कसरी हुन सक्छ? भावना र विश्वास नराम्रो कसरी हुन सक्छ? राम्रो छ, राम्रोको पनि मात्रा हुन्छ। तर यसमा पाँचवटा गीत छन्। मैले पाँचवटा गीत प्रेमपूर्वक सुने। जाने निष्ठुरी, बिर्सौँ कसरी, सम्झँदा मुटु दुख्छ बेसरी। यो दुईटा प्रेमका गीत संयोगका गीत छन्, यसमा तीनवटा वियोगका गीतहरू छन्। यसमा एकल संलाप छ। चन्द्रजीले यसमा कुनै पात्र विशेषलाई सम्बोधन गर्नुभएको पनि छैन, कसैको आग्रहको कुरा गर्नुभएको पनि छैन। मलाई लाग्छ कहिले लेख्नुभयो गीत म जान्दिनँ। शान्त कुनै रातमा उहाँ एक्लै हुनुहुन्छ, हृदयभित्र एउटा अमूर्त कुनै प्रेमिल पात्र छ, जो प्रेमिल पात्रसँग उहाँले एकल संवाद गर्नुभएको छ, संलाप गर्नुभएको छ। उहाँको गीतको बेस लाइन पहिलो आधार के हो भने उहाँ संसार बिर्सेर आँखा चिम्म गरेर मनभित्रको पात्रसँग प्रेमिल संवाद गर्नुभएको छ। जाने निष्ठुरी बिर्सौँ कसरी, सम्झँदा मुटु दुख्छ बेसरी। उहाँको अन्तरामा बिर्सेर पनि झल्को उसैको, बाँचेर पनि मरेकै जुनी भो, दैवले भाग्य के यस्तो लेखेको हुँदैन रहेछ मनले सोचेको। त्यो मनसँगको एउटा संवाद मलाई मिठो लाग्यो। यसमा एकल संलाप छ, मैले लामो व्याख्या गरिनँ। दोस्रो गीत छ बिन्ती छ मलाई निष्ठुरी नभन, तिम्रो जस्तै कोमल छ मेरो मन। त्यो अघि हामीले भिडियो पनि हेऱ्यौँ, कसैलाई आग्रह गरिएको छ। यसमा गीतको संरचनाको कुरामा पछि आउँछु, तर यसमा एक प्रकारको अर्कै खालको मजा छ। अनि तेस्रो गीत छ कति रातहरू आँसुमै रुजेका छन्, कति रातहरू मुटुमै बिजेका छन्। एउटा फिल छ गीतभित्र कि मान्छेहरू सुन्दरताको र बाहिर दृश्यको बयान गर्छन् कि कुनै रूपवती षोडशी वा प्रकृति विशेषको बयान गर्छन् कि वर्णन गर्छन्। म सधैँ तिनवटा शब्द प्रयोग गर्छु, कि बयान, कि वर्णन र कि विवरणका बीचमा हाम्रा गीतहरू छन्। तर तपाईँसँग वर्णन पनि छैन, विवरण पनि छैन र बयान, वर्णन, विवरण त्यो केही चिज छैन। अन्तर्हृदयको सुकिलो चेतना संवादमा आएको छ। त्यस कारण तपाईँ पृथक गीतकार हुनुहुन्छ। तपाईँका गीतहरू चेतनाको उपल्लो स्तरको पनि होइन, चिन्तनको उपल्लो स्तरको पनि होइन र प्राज्ञिक उपल्लो स्तरको पनि होइन। मैले इमान्दारीपूर्वक बोल्नुपर्छ, यी गीतहरू एभरेज गीत हुन्। नेपाली गीतको दुनियाँमा हामी जो गीत सुनेर आएका छौँ, बहादुर सिंह बरालको आँसु पुस्तकदेखि आजसम्म जति गीत किताबमा छापिएका छन् र रेकर्ड भएका छन्, त्यो दुनियाँमा चन्द्र भट्टचनका गीतहरू एभरेजका गीत हुन्, तर इमान्दार गीतकार हो र उसले त्यो गीती संवेदनालाई न्याय गरेको छ। तपाईँमाथिको मूल्याङ्कन यो हो मेरो। र त्यो एउटा अर्को युगल गीत छ, मैले सोधेँ सिडीमा, मैले नाम देखिनँ, मैले हेर्न छुट्याएँ होला, मिलन अमात्यसँग रहेछ। त्यो गीतमा तिमीसँग भेट नभए कहाँ हुन्थेँ होला, मजेरीमा एक्लै बसी सायद रुन्थेँ होला, यो डुएट गीत छ। यसमा मिलन छ, संवाद छ, दुवैको भाव छ र गीतभित्र नपत्याउँदो खालको खुसीको मुस्कान छ। बस त्यो गीत सुनिरहँदा दुःख पाएको मान्छेले पनि मनको एउटा मुस्कान प्राप्त गर्छ। अघि हेरेको भिडियो थियो, हिजोभन्दा आज राम्री, आजभन्दा भोलि, यसरी नै हाँस्नु तिमी दिव्य मुहार खोली। यहाँभित्र कसैलाई तिमी हाँस, प्रेमिल हौ, जिन्दगीमा दुःख होला, सुख होला, आरोह अवरोहहरू होला, तर पनि बाँच्नु छ है। बाँच्नको निम्ति तिमी प्रेमपूर्वक बाँच। कसैलाई सम्झाइरहे जस्तो लाग्छ, त्यो त सुन्ने श्रोताले आफैलाई सम्झाएर आफैलाई लेखिदिएको हो कि भन्ने जस्तो पनि लाग्छ। यो काठमाडौँ त हेर्नुहोस्, कुम ठोकिरहन्छ धेरैसँग, कसैले कसैलाई चिन्दैन, मान्छे क्रमशः हिँडिरहन्छ एक्लै एक्लै, तर चिन्दैन। तर जोसँग मन ठोकिन्छ त्यो मान्छेलाई सधैँ चिन्छ, भलै उसले नचिनोस्। हो, त्यो खालको आग्रह यसभित्र छ। संक्षेपमा भन्दा उहाँको गीतमा एकल संलाप छ, अन्तर संवाद छ, अनुभूति छ, ज्यादा वर्णन छैन, फिल गरेका भावहरू छन् र त्यो एउटा इमान्दार भएर गीतकार पोखिएको छ। कहीँ कहीँ म अलिअलि त्यो संस्कृत पृष्ठभूमिबाट आएर पनि होला र छन्दमा कविता लेख्ने भएर पनि होला, मिटरमा मलाई कहीँ कहीँ जस्तो पहिलो गीतमै जाने निष्ठुरी बिर्सौँ कसरी, सम्झँदा मुटु दुख्छ बेसरी, यो गीत गाउँदा सम्झँदा भन्ने शब्द गाउन गायकलाई सजिलो भएको छैन। त्यो सम्झँदामा तिनवटा अक्षर छ नि, त्यो गीतले दुई अक्षर मात्रै मागेको छ र एउटा अक्षर अलिकति ज्यादा भएको छ, मिटरमा समस्या छ। जस्तो उहाँको एक ठाउँमा त्यो साक्षी भन्ने ठाउँमा, त्यो म कहाँ डबिङ हुँदा सिडीमा खराबी भए म जान्दिनँ, साक्षीको उच्चारणमा साक्षी नआएर च च जस्तो केही यी इररहरू छन् गीत लेखनको मिटरमा र उच्चारणमा केही समस्या छन्, तर साँच्चै सुन्दर एल्बम र सुन्दर गीत बनेको छ। यो समसामयिक नेपाली चित्रकलाको एउटा अब्बल विद्यार्थी जो नेपालको प्राज्ञ हो, जो विश्वविद्यालयमा चित्रकला पढाउने मान्छे हो, कला बुझेकै मान्छे आएको हुनाले यसमा राम्रो भएको छ। र ज्योति प्रकाशजीको व्यक्तिगत जिन्दगीको जो शालीनता, जो शिष्टता, जो भद्रता छ, जुन मितिदेखि उहाँलाई भेटेँ, आजसम्म युनिभर्सिटी पढाउँदा पनि, प्राज्ञ हुँदा पनि, यहाँ आउँदा पनि पहिलो दिन भेटेको ज्योति प्रकाश र आज भेटेको ज्योति प्रकाश, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भने जस्तो दिनदिन ज्यादा नरम हुँदै नरम हुँदै नरमपन बढ्दै गयो जस्तो लाग्छ। त्यो नरमपन सङ्गीतमा पनि आएको छ र गायनमा पनि आएको छ। राजु सिंह जस्तो सङ्गीतको विख्यात मान्छे भन्नुभयो न, सङ्गीतमा जान्दिनँ, सङ्गीतको ग्रामर मेरो कानले मात्रै सुन्ने र मनले सुन्ने हो। मेरो कानले र मेरो मनले शालीनतापूर्वक सुनेको हुनाले यो गीत उत्कृष्ट छ। माझिने कुरा र परिष्कार हुने कुरा झन् धेरै हुन्छ भन्ने मलाई लाग्छ। मैले यी दुवै स्रष्टालाई हार्दिक शुभेच्छा र शुभकामना व्यक्त गर्छु। र ऐ चूडामणि दाइले कस्तो राम्रो कुरा गर्नुभयो कि मुटु र कि माटोको कुरा। हामीले अलिकति अलिकति हामीतिरै फर्किनुपर्छ है।
भन्ने लाग्छ। अस्ति यहीँ पुरुषोत्तम सानुको सङ्घर्ष सगरमाथाको विमोचन गर्दा मैले भनेको थिएँ, त्यो म्युजिक भिडियोमा म्युजिक राजु सिंहले गर्नुभएको थियो र उहाँलाई मैले फर्मल्ली मञ्चबाट कम बोलेँ, त्यहाँ भेटेर भनेको थिएँ। त्यो गीत सुन्दाखेरि मलाई ठ्याक्कै सोलु गए जस्तो लाग्थ्यो। अब हाम्रा कवितामा, हाम्रा गीतमा र हाम्रा सृजनामा पनि हाम्रोपन आउन जरुरी छ। मैले पश्चिमा कुरा जेसुकै लेखेँ भने पनि कि देवकोटाले प्रमिथस लेखे जस्तो, ग्रिकको कथा लेखेर त्यो प्रमिथस महाकाव्य लेखे जस्तो क्षमता हुनुपर्छ। होइन भने संसारलाई देखाउने हामीले हाम्रै कुरा हो। सोलु जाँदाको सेब्रुको कुरा, तराई झर्दाको झिझियाको कुरा, सुदूरपश्चिमको देउडा र सुदूर पूर्वको हाकपारेहरूको सुगन्ध, काठमाडौँको राजमतीको सुगन्ध, गण्डक प्रदेशको लोकलय र झ्याउरेको सन्दर्भ, सन्तोष श्रेष्ठहरूको दाङको सन्दर्भ, ती सन्दर्भ सङ्गीतमा नै आउनुपर्छ। मलाई सङ्गीत बग्दा लोक भाका र लोक मूर्छनामै टेकेर बगे जस्तो लागेको हुनाले पनि मिठो लाग्यो। यी दुवैजना प्रिय स्रष्टाहरूलाई धेरै धेरै धन्यवाद। बडो चलाखीपूर्ण शीर्षक छ, जुन र ज्योति। त्यो ज्योति ज्योति प्रकाशको ज्योति हो, त्यो जुन भनेको चन्द्रको जुन हो क्या, चन्द्रको अर्को नाम हो। त्यस कारणले यो चलाखीपूर्ण छ शीर्षक। तपाईँ त्यस कारणले मैले लामो बोलिसकेँ, मलाई थाहा छ, कम बोल्नु पर्थ्यो, तर दुध आफैमा राम्रो भइदियो भने दुधै खानुहोस् पनि मिठो, दही खानुहोस् पनि मिठो, घिउ खानुहोस् पनि मिठो, मही खानुहोस् पनि मिठो, वा पेडा र दुधभरि दुध मलाई के भन्छन् बनाएर खाए पनि मिठो। दुध आफै राम्रो हुनुपर्छ। स्रष्टाको हृदय क्यानभास जस्तै सफा भएको दिन त्यो सृजना आफै सफा हुन्छ। यी दुध जस्ता कलाकार हुन्, यिनका परिकार जे खाए पनि मिठो छ। यिनलाई धेरै धेरै शुभकामना र शुभेच्छा। धन्यवाद।
आजको यस कार्यक्रममा आदरणीय सभापतिज्यू, गीतकार चन्द्र भट्टराईज्यू र डाक्टर लम्सालज्यू र अनि हाम्रो ज्योति प्रकाश आजको गायक तथा सङ्गीतकारज्यू र मञ्चमा आसीन सबै सङ्गीत प्रेमी र महानुभावहरू र यहाँ पाल्नुभएका सबै सङ्गीत प्रेमीलाई मेरो शुभेच्छा र नमस्कार छ। आज मलाई यस गीतकार चन्द्र भट्टराईजी र गायक तथा सङ्गीतकार ज्योति प्रकाशजीको आधुनिक गीत सङ्ग्रहको विमोचन कार्यक्रममा मलाई निम्ताइदिनु भयो, धन्यवाद छ। एउटा आधुनिक गीतको यो केही अंश हो, यसमा चाहिँ आज विमोचन कार्यक्रम हुँदाखेरि मलाई खुसी लाग्छ, किन म पनि एकजना पहिलेदेखि 9 सालदेखिको आधुनिक गीत गाउने गायक पनि हुँ बढी चाहिँ, अलिअलि सङ्गीतकार पनि कुनै कुनैमा राखेको छु मैले। र आज एक किसिमको यो चन्द्र प्रकाशै प्रकाश ज्योति ज्योतिको सङ्गम हो जस्तो लागिरहेको छ, किन अब चन्द्र पनि ज्योति जुन हो, त्यस्तै हो ज्योति प्रकाश पनि सबै ज्योति ज्योतिको कुरो छ, जस्तै माइतबाट त्यो लागिरहेको छ। र चन्द्र र जुन भन्दाखेरि के फरक पाउँछ भनेदेखि चन्द्र भन्ने अब विभिन्न रूपमा त्यो आउँछ र जुन चाहिँ कहिले यो अलिकति प्रीति मायाको कुरा आधुनिकपनमा साहित्यकारहरूले युज गर्छ यो जुन भन्ने चिज। जुन कि हाम्रो गाना गाउँदाखेरि जुनले धेरै गाउनु पनि सजिलो मिठो सुन्दाखेरि त्यो किसिमको शब्द हो जुन भन्ने। अब ज्योति त अब ज्योति प्रकाश भन्ने त अब एक किसिमको अब समाजतिर त्यो जान्छ बढी चाहिँ, तर जम्मै ज्योति ज्योति हो, जम्मै प्रकाश छन्। तर खास गरी यो मायाप्रीति रोमान्टिक सङको लागि चाहिने जुन नै हो वास्तवमा, त्यसले चाहिँ त्यहाँ फिल्म गर्छ। र आज हिजो भाइले दिनुभएको थियो मलाई हाम्रो ज्योति प्रकाशजीले, मैले हिजो आज मात्रै सोध्नु भयो, हिजो त्यो बत्ती पनि त्यहाँ बागबजारमा त्यो जलेर जम्मै त्यो मुठै बत्ती खतम भएको जल्यो नि, पछि आयो। अनि आज दिउँसो मात्रै सुनेको थिएँ मैले। 5वटा गीत छ, गीतमा चाहिँ अहिले साहित्य त मैले याद गरेँ, अलिक बढी चाहिँ मेरो लयमा नै ध्यान जाने भयो। अनि त्यो गायकीमा सङ्गीतमा अब एज ए होल 5वटा गीतमा अलिकति आजकलको गजल पनि भनौँ कि अलिकति लाइट गजल जस्तो लाग्छ मलाई यिनीहरू चाहिँ। त्यसमध्ये अब एउटा लास्टको चाहिँ अलिकति नेपाली मौलिकको अलिक फ्लेभर आउनु जस्तो लागेको थियो है, तर त्यसमा एक दुईवटा मादलको प्रयोग गर्दा अझ राम्रो हुन्छ हामीले, किनभनेदेखि अब सबै गजल आजकल मैले के देखाएको छु भने विभिन्न गीतहरू एल्बमहरू सुन्छौँ, बढी अब गलाको करामती बढी सुन्छौँ कि, त्यो पनि चाहिन्छ पनि अवश्य पनि। तर के भनेदेखि जनसाधारणको लागि चाहिँ मायाप्रीति पनि चाहिन्छ।
होइन, समाजको लागि पनि जुन कि शब्द चाहिँ मिठो मिठो होस्, अलिक गायकीमा चाहिँ अलिक मिठको कमी देख्छु म आजकलको धेरै गीतहरूमा। मुर्छाहरू पनि छ, कृतिहरू विभिन्न अरू धेरै छ, तर मिठको एकदम कमी, जुन मिठले चाहिँ मिठासले बढी त्यसले ल्याउँछ, मलाई त्यसो लाग्छ। अब 5-10 गीतमा शास्त्रीय सङ्गीत भविष्य पनि अवश्य चाहिन्छ दुई तिनवटा, तर मायाप्रीति पनि चाहिन्छ, साथै मौलिकता झल्किएको हाम्रो सङ्गीत पनि अहिले आओस् भन्ने म चाहन्छु वास्तवमा। र हामीले एकै ठाउँमा कन्जर्भेटिभ भएर बस्नु भएन, किन आजकल त अब संसार यो सञ्चार माध्यमले गर्दाखेरि यस्तो संसार सानो भइसकेको छ, हामी कुनै टाइमको गीत पनि हामी एक हप्तामा विभिन्न देशको गीत सुन्न सक्छौँ मिडियाबाट। त्यो चिज हाम्रो टाइममा थिएन। एउटा रेडियो नेपाल थियो, बहुत अरू केही पनि थिएन। आजकलको सङ्गीतकार गायक धेरै भाग्यमानी हुनुहुन्छ। रेकर्ड अब आफ्नो स्टुडियो धेरै थुप्रो छ। हाम्रो टाइम त कलकत्ता गएर रेकर्ड गर्न जानु पर्थ्यो त्यो बेला 1960-61तिर कुरा। त्यसैले अब मैले बम्बईमा त्यो रेकर्डिङमा 65मा जाँदाखेरि मैले रेकर्डको लागि त्यो बेला दुई चारजना त्यहाँको कलाकार पनि भेटेको थिएँ। उसले भन्दै थियो, हाम्रो गुरु पनि थियो जयदेवजीले, मतलब हामी कुनै गाउँदाखेरि 1 घन्टा गाए पनि 2 घन्टा सुन्नुपर्छ अरे, जसले गर्दा हाम्रो विभिन्न देशको गीतहरू आज त कति पनि सुन्न पाइन्छ। त्यसले चाहिँ हाम्रो नलेज बढाउँछ, गायकीमा थाहा नहुने किसिमले आइरहेको हुन्छ सुनेपछि चाहिँ। त्यही कारणले गायकहरूले होस् या सङ्गीतकारहरू चाहिँ सुन्ने चाहिँ बानी गर्नुपर्छ। टाइम त आजकल हाम्रो टाइमभन्दा धेरै लाइफ फास्ट छ, टाइम छैन होला, तैपनि अब खाने मुखलाई जोगाएर छेक्दैन भने जस्तै यो सुन्नुपर्छ मेरो विचारमा त्यसो लाग्छ। र अब विभिन्न मैले के देखेँ भनेको एउटा कुरा इन्डियाकै कुरा लिन्छु म, भारतको। हाम्रो टाइममा कस्तो थियो भने त्यहाँ लाइभ रेकर्डिङै थियो एक किसिमको, आज जस्तो ट्र्याकमा थिएन, दुई लाइन रेकर्डिङ पनि थिएन। त्यहाँ धेरै रेकर्डिङ मैले हेरेको थिएँ। अनि त्यो बेला चाहिँ उनीहरूले कसो गर्थ्यो भने अहिले हामीले के भइरहेछ भने अहिले शास्त्रीय मात्रै बढी गइरहेको जस्तो लागेको, त्यसको विरोधी चाहिँ म होइन, म खुद आफै घरमा पनि प्र्याक्टिस गर्छु शास्त्रीयको अलिअलि, तर फ्ल्यास अलिक प्रकार प्रचारमा ल्याउनलाई र जनसाधारणको लागि अलिक सब माने हलुका किसिमको गीत, धेरै हल्का पनि होइन, मतलब त्यो जस्तो कम्पोजिसन आओस् भन्ने म चाहन्छु। जस्तो कि अब इन्डियामा एउटा गोल्डन पिरियड थियो जुन चाहिँ हामीले प्रभाव पारेको हामीहरूलाई, यहाँको कलाकारहरूलाई। त्यो बेलाको लाइभ रेकर्डिङ साथसाथै उनीहरू जुन चलचित्र यति मजा हुन्थ्यो कि सुन्दाखेरि विभिन्न सिक्वेन्समा गीतकार त्यहीँ बसिरहेको हुन्थ्यो, सङ्गीतकार त्यहीँ बसिरहेको हुन्थ्यो। मैले आर बर्मनका देखेर अनि हाम्रो मनोहरी सिंह दाजु उहाँले पनि मलाई लगेको थियो त्यहाँ। अनि त्यहाँ अब त्यो एउटा सिक्वेन्स त्यो प्रड्युसर डाइरेक्टर भन्छ, सिक्वेन्स अनुसारको गीत लेख्छ। अनि त्यो गीत अनुसारको त्यहाँ आर बर्मन यसो हेर्छ, त्यहाँ उसको लाइब्रेरी छ, उसको एउटा क्यास त्यो स्कुल सिस्टम थियो, अनि त्यो ल्याएर सुन्छ, सुन्ने के आधारले त्यसको आधारमा उसले बनाउँदो रहेछ, मैले त्यो पाएँ क्या मैले। त्यसैले हामीले चाहिँ अब उसले पनि कस्तो ल्याउँदो रहेछ फेरि कोही कोही अब उता युरोपियन कन्ट्री या अमेरिकातिरको त्यो सुन्ने त्यसबाट आधार पनि बनाउँदो रहेछ। त्यसैले हामी पनि त्यता पनि जानुपर्छ भन्ने मेरो भनेको सबै अब पाइन्ट हामी लगाइरहेको छौँ इन्टरनेसनल हो। त्यस्तै अब सङ्गीत पनि किन इन्टरनेसनल नहुने, सबैको यस्तो सजिलो छ आजकल त यो विज्ञान यो भएको हुनाले कुनै टाइमको हामी जुनसुकै देशको पनि सुन्न सक्छौँ। त्यसले अब सङ्गीतमा लाग्यो भने अलिक सुनिदिनुहोस् भने त्यो हामीले थाहा अनुसन्धान हामीले त्यो एउटा आउटपुट हेरेर चाहिँ थाहा भइरहेको हुन्छ, आइरहेको हुन्छ हामीहरूलाई। त्यही कारणले मेरो अब आधुनिकहरू गाउनु सबै गाउनु, तर यो किसिमको भर्सिटाइल किसिमको आओस्, अलिक जनसाधारणले पनि गाउन सकोस्। हुन त अब राष्ट्रिय सङ्गीत अवश्य चाहिन्छ, त्यसको अलि कम्युनिटी कम छ हाम्रो, तर मान्छे धेरै अब मेजोरिटी त फेरि यसो सुन्न सक्नेहरू त छैन नि। त्यही कारण सबैले बुझ्ने किसिमको होस् भन्छु, त्यो चाहन्छु। र हाम्रो ज्योति प्रकाशजीलाई मेरो शुभकामना, अरू अरू यस्तै गीतहरू निकाली राख्नुहोस्, मेरो शुभेच्छा छ, आशीर्वाद छ। र मैले भनेको जस्तै अलि अरू पनि भर्सिटाइल गाउनु होस्, अलिक मौलिकता पनि आओस्, विदेशको केही फरक पर्दैन त्यो स्टाइलहरू। यति भने मैले कुरा टुङ्ग्याउँछु। धन्यवाद।
र हाम्रा ज्योति प्रकाश चन्द्र भट्टचनज्यू र हाम्रा सङ्गीत विज्ञहरू र भनौँ अब दृश्यसँग सम्बन्धित भिजुअलाइज गर्ने यहाँ महारथीहरू हुनुहुन्छ, उहाँहरूसँग सबैको सशक्त प्रयासले यो भिजुअलाइज तयार भएको भन्ने मलाई महसुस भयो।
अन्य गीतहरू पनि यसै गरी उहाँले बनाउँदै जानुहुनेछ भन्ने मलाई लागेको छ। एउटा चित्रकार, सशक्त चित्रकार हुनुहुन्छ उहाँ। अघि पनि यहाँ अलिकति कुरा मैले धेरै लामो गर्ने यहाँलाई दिक्क पनि लाग्यो, तै पनि मलाई भन्नु मन लाग्यो, धेरै कुरा भन्नु मन छ, तै पनि म धेरै छोट्याएर भन्छु। हाम्रो ज्योति प्रकाश अघि पनि यहाँ कुरा अवसरलाई उहाँले छोड्नुहुन्न। उहाँको चित्र पनि त्यस्तै हो, उहाँको काम पनि त्यस्तै हो। आजको यो अवसर पनि मलाई त्यस्तै लाग्छ। अघि उद्घोषकजीले भन्नुभयो, केही महिनापछि उहाँले राष्ट्रिय चित्रहरू प्रदर्शन गर्ने भन्दै हुनुहुन्छ। उहाँ त्यसो गर्नुहुन्छ पनि। भूकम्प गयो, नेपाल सबै कम्पित भयो, दुःख भयो, एउटा नष्ट हुने, एउटा सिद्धिने अथवा बिग्रिने अवस्था आयो। त्यसले पनि उहाँले बसन्तपुरको चोकमा बसेर त्यही चैत्र 12 गतेको कल्पना गरेर उहाँले स्पटमा पेन्टिङ गर्नुभयो, ठुलो पेन्टिङ। मलाई लाग्छ तपाईँले कसरी गर्नुहुन्छ, गद्य बैठकमा तल बसेर गर्ने, फेरि त्यही पनि आउला तल होस् गर्नुहोस् पनि भनेर जस्तो लाग्छ मैले काम गर्दा गर्दै। त्यस्तै अरू अरू कामहरू पनि उहाँले गर्नुभएको छ, विभिन्न विधामा गर्नुभएको छ। चित्र मात्रै पनि होइन, उहाँले पर्फर्मेन्स पनि गर्नुहुन्छ, इन्स्टलेसन गर्नुहुन्छ। अन्य उहाँको यो बहुप्रतिभा भएको व्यक्तिको रूपमा मैले लिएको छु। उहाँका आगामी दिनहरू अझ बढी सबै विधामा, यी सबै विधाहरूमा त्यत्तिकै सशक्त भएर आओस् भन्ने शुभकामना दिँदै यो सभालाई म यहीँ विसर्जन गर्दै यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।